जिल्ला प्रशासन कार्यालय महोत्तरीले सेवाग्राहीहरूको शास्ति कम गर्ने उद्देश्यसहित सेवा सुधार थालेको छ। बिचौलियाहरूले काम गराइदिने भन्दै सेवाग्राहीलाई विभिन्न प्रलोभन देखाएर ठगी गरिरहेको गुनासोहरू आउन थालेपछि कार्यालयले विभिन्न फारमहरू निशुल्क भर्नका लागि कर्मचारीको व्यवस्था समेत मिलाएको हो। यसका साथै विभिन्न बहानामा सामान्य कामका लागि दौडधुप गर्नु परेको सेवाग्राहीको गुनासोलाई ध्यानमा राखेर कार्यालयका सबै फाँटमा डिजिटल टोकन प्रणाली लागू गरिएको छ।
सेवाग्राहीहरू यहाँ आउँदाखेरि अत्यन्त भिडभाडमा बस्नुपर्ने अवस्था थियो। त्यो भिडभाडलाई कम गर्नको लागि, जनताहरूलाई सजिलो तरिकाले सेवा दिनको लागि हामीले टोकन प्रथा सुरु गरेका छौँ। अब यसबाट जनताहरूले टोकन लिनुहुन्छ र आरामले लाइनको प्रतीक्षा गरेर त्यही किसिमले हामीले सेवा सजिलो तरिकाले दिने उद्देश्यले र यो जनताहरूलाई प्रविधिसँग प्रविधि मैत्री बनाउने उद्देश्यले पनि हामीले यो टोकन सिस्टमलाई सुरुवात गरेका छौँ।
दिनानुदिन बढ्दै गएको सेवाग्राहीको चापले गर्दा कर्मचारीमाथि कामको भार बढ्न गएको, भिडभाड बढेको, बिचौलियाबाट सेवाग्राहीहरू ठगिने गरेको लगायतका कारण कार्यालयले टोकन प्रणाली लागू गरेपछि सेवाग्राहीहरू पनि खुसी देखिएका छन्।
जिल्ला प्रशासन कार्यालयले धेरै नै राम्रो सुविधा दियो, किनभने धेरै बिचौलियाहरू मतलब काम गरिरहेको थियो कि दाता गराइदिन्थ्यो, 200, 400, 500 रुपियाँ लिइरहेको थियो। त्योहरूलाई अहिले कम गरेर नै अहिले के भन्छ निःशुल्क पनि अहिले के भन्छ यो राष्ट्रिय परिचय पत्र र नागरिकताको फर्म पनि भरिरहेको छ नि, अहिले धेरै नै राम्रोले गरिरहेको छ।
स्थानीय सरकारके कि बहुत अच्छा सुविधा कलकै है। पहिले कर्मचारी के लेके किनका गड़बड़ होइत रहलै, लेकिन अब कोई गड़बड़ न होती, एकदम बहुत अच्छा लगै। अब कोई ऊपर सिस्टम कऽ देलकै, कोई हैरानी न हो रहल।
सेवा प्रवाहमा सुधार थालिएसँगै कर्मचारी र सेवाग्राही दुवैलाई सहज हुने जनप्रतिनिधिहरूको अपेक्षा छ। यसबाट होहल्ला कम हुने, समयको बचत हुने र झन्झटमुक्त हुने बर्दिवास नगरपालिकाका मेयर प्रहलाद छेत्री बताउनुहुन्छ।
सेवा गरेको हिसाबले यहाँ धेरै चाहिँ सोचपोच लाएर काम गर्नुपर्ने, सेवा गरेर आएर भिड हुने र सोचपोच लाएर भित्रबाट काम हुँदाखेरि बाहिरको आएर लाइनमा बस्नुपर्ने सेवाग्राहीहरूलाई अन्यल हुने र यो हाम्रो धेरै चाहिँ कोठाहरू छन्। यो टोकन सिस्टम राखेपछि चाहिँ टोकनमा थिचेपछि यसमा चाहिँ कोठा नम्बर, यो सेवाग्राही कति नम्बर कोठामा जाने, कति नम्बर गेटमा जाने भन्ने कुरा चाहिँ झ्यालमा जाने भन्ने कुरा यहाँ लेख्ने हुनाले गर्दाखेरि चाहिँ सेवाग्राहीलाई सजिलो हुन्छ भन्ने हिसाबले हामीलाई सहयोग माग्नु भएकोले बर्दिवास नगरपालिकाले बर्दिवास महोत्तरी जिल्लाको आमवासीले यो चाहिँ सेवा पाउने हुनाले गर्दा यो काम हामीले गरिदिएका छौँ।
जिल्ला प्रशासन कार्यालय महोत्तरीमा नयाँ नागरिकता, नागरिकता प्रतिलिपि, राहदानी र राष्ट्रिय परिचय पत्र लगायतका सबै कामकाजका लागि टोकन प्रणाली सुरु गरिएको छ। कार्यालयबाट दैनिक औसतमा 75वटा नागरिकता, 50 राहदानी र 200 राष्ट्रिय परिचय पत्र सम्बन्धी कामकाज हुँदै आएको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।